यो भिडियो चाहिँ मैले रातको 12 बजे रेकर्ड गर्दैछु है। म सुत्नको लागि बेडमा गइसकेको थिएँ, तर दिमागमा एउटा कुरा खेल्यो, जुन कुरा चाहिँ तपाईँको लागि पनि एकदमै इम्पोर्टेन्ट छ जस्तो फिल भएर चाहिँ यो भिडियो रेकर्ड गर्दैछु। एन्डसम्म हेर्नुहोस् है त। सर्टकटमा म तपाईँलाई मेरो एक्सपिरियन्स सेयर गर्छु। आजभन्दा 5-6 वर्ष अगाडि चाहिँ यो कन्टेन्ट क्रिएसन, यो क्यामेराको अगाडि बोल्ने जर्नीलाई चाहिँ स्टार्ट गरेको थिएँ। त्यो टाइममा मैले रिल्स भिडियोहरू, सर्ट्सहरू, मोटिभेसनल स्पिचहरू होइन, फ्री लाइन्सहरू चाहिँ भन्ने गर्थेँ र मैले युट्युबमा, टिकटकमा लगाउने गर्थेँ। अनि त्यही टाइममा टिकटकमा पनि भाइरल भयो, युट्युबमा पनि राम्रो भ्युज जान थाल्यो, राम्रो रेस्पोन्स आउन थाल्यो। बट एउटा कुरा, त्यो टाइममा मसँग राम्रो रिसोर्सेसहरू थिएन क्या, राम्रो ग्याजेट्स थिएन होइन, मसँग राम्रो फोन थिएन, राम्रो क्यामेरा थिएन, माइक थिएन, नर्मल एन्ड्रोइड फोन थियो। त्यही फोनबाट मैले रेकर्ड गर्थेँ, त्यही फोनबाट चाहिँ मैले भिडियो एडिट गर्थेँ होइन। तर त्यो टाइममा मसँग एउटा चिज के थियो भने डिजायर थियो कि, मसँग जुनुन थियो कि म जसरी पनि बोल्छु, मेरो कुरालाई चाहिँ दुनियाँको अगाडि सुनाउँछु होइन। त्यो एउटा जुनुनले गर्दाखेरि मैले त्यो टाइममा चाहिँ स्टार्ट गरेको थिएँ। अनि त्यही टाइममा मैले युट्युब पनि मोनिटाइज गरेको थिएँ। अनि त्यो टाइममा मलाई एउटा चिज के फिल हुन्थ्यो भने कास मसँग पनि राम्रो फोन भइदिएको थियो भने, राम्रो माइक भइदिएको थियो भने, आइफोन भइदिएको थियो भने भन्ने फिल हुन्थ्यो कि। तर आज मसँग राम्रो फोन छ, राम्रो क्यामेरा छ होइन, अलमोस्ट सबै चिजहरू छ, तर पनि मैले भिडियो बनाइरहेको छुइनँ कि। अनि मलाई एउटा कुरा के रियलाइज भयो भन्दाखेरि नि, लाइफमा कुनै पनि चिज गर्नको लागि सही टाइम होइन, सही रिसोर्सेस होइन, हामीसँग जुनुन चाहिँ हाई हुनुपर्दो रहेछ कि। यदि हामीसँग चाहिँ डिजायर एकदमै हाई लेभलको छ भने हामीले कुनै पनि चिज गर्न सक्छौँ, कुनै पनि चिज हामीले प्रुभ गर्न सक्छौँ, हामीले गरेर देखाउन सक्छौँ। बस डिजायर चाहिँ हुनुपर्छ कि। अनि हामी चाहिँ सही समय आएपछि गर्छु, यो चिज भएपछि गर्छु भनेर भन्छौँ भने त्यो चाहिँ हाम्रो लाइफको सबैभन्दा ठुलो एक्सक्युजेस हो, जसले चाहिँ हाम्रो सक्सेस, हाम्रो प्रोग्रेसलाई चाहिँ जहिले किल गर्ने गर्छ। सो मैले तपाईँलाई यो भिडियोमा भन्न खोजेको कुरा के हो भने, यदि तपाईँ जीवनमा केही चिज गर्न चाहनुहुन्छ, कुनै पनि चिज स्टार्ट गर्न मन छ भने तपाईँसँग जे छ त्यहीबाट स्टार्ट गर्नुहोस् के। रिसोर्सेस भएपछि गर्छु भन्नु भनेको चाहिँ त्यो लाइफमा कहिले पनि हुँदैन, त्यो सम्भवै हुँदैन क्या, तपाईँले कहिले पनि गर्नुहुन्न, राइट? सो डिजायर म्याटर है, रिसोर्सेस डजन्ट म्याटर। त्यसले म्याटर गर्छ, केही मात्रामा गर्छ, तर सबसे इम्पोर्टेन्ट चिज भनेको चाहिँ डिजायर हो है। म गर्छु, म गरेर देखाउँछु भन्ने सोच नै हाम्रो लाइफको सबैभन्दा ठुलो स्टार्टअप हो, सबैभन्दा ठुलो मोटिभको सोर्स हो क्या। सही समयको पर्खाइमा नबस्नुहोस्। यदि म जस्तै तपाईँ पनि यदि कन्टेन्ट क्रिएटर, यदि तपाईँ पनि क्यामेराको अगाडि बोल्न चाहनुहुन्छ भने तपाईँसँग राम्रो फोन छैन, माइक छैन भने पनि डजन्ट म्याटर। जुन छ जस्तो छ त्यहीबाट स्टार्ट गर्नुहोस्। त्यही चिजले भोलिको दिनमा हामीलाई सक्सेस बनाउने हो, त्यही चिजले हामीलाई भोलिको दिनमा ह्याप्पिनेस दिने हो कि। आज मलाई एउटा चिजको चाहिँ प्राउड हुन्छ, त्यो टाइममा यदि मैले स्टार्ट नगरेको थिएँ भने आज म यो ठाउँमा हुँदिनँ थिएँ क्या।